कलौटे सुन, यो देश तिम्रो बाउको वृत्त होइन, यो देश नि तिम्रो बाउको वृत्त होइन। तिमीले जे भन्यो त्यही हुनुपर्छ भन्ने पनि छैन र तिमी कानुनभन्दा माथि पनि छैनौ। तिमी जुनबाट दुई चम्चा घिउ खाएर यति ठुलो कुरा नगर। भोलि तिम्रो दिन सुरु हुनेछ। तिम्रो हातमा सधैँ समय, तिम्रो हात तिम्रो पक्षमा मात्रै हुँदैन। त्यो समय तिम्रो पक्षमा एकचोटि यो तरिकाले आउँछ, कालो समय भएर आउँछ नि, त्यो दिन तिमीले महसुस गर्नेछौ, ओहो मैले त्यो दुई चम्चा घिउ खाएर अनेक थरी बोलेछु, मैले गलत बाटोमा हिँडेछु गरेर भन्दै महसुस गर्नेछौ। तर तिमीले जति बेला महसुस गर्दै गर्दा तिम्रो अगाडि पछाडि कोही हुनेवाला छैन। अनि तिमी जति रुन्छौ रौ, जति कराउँछौ कराउ, भित्रै तडपेर मर, जेसुकै गर, तर तिमीलाई एक दिन पक्कै पनि त्यो दिन आउनेछ। हेरिराख, लेखेर राख। दर्शकबिन नमस्कार, सदा आज पनि उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने 65 लाख धरौटीमा रिहाई हुनुभएको यो खबरले अहिले यत्रतत्र सर्वत्र हल्लिएको छ। रवि विरोधीहरू त साँच्चै नै उनीहरू काम्न थालेका छन्, उनीहरूलाई निद हराम भएको छ, उनीहरूलाई न त खाएको पचेको छ न त सुत्दा निन्द्रा नै लाग्यो। यसै कुरालाई लिएर एकजना सुँगुरको जस्तो अनुहार परेको, आफूले आफूलाई न्यायाधीश भन्दा पनि ठुलो, आफूले आफूलाई कानुन भन्दा पनि ठुलो, यो देशको म भन्दा ठुलो कोही छैन भनेर चिनाउन चाहने युवराज सफलले जसरी रबि लामिछाने माथि र नेपालकै सबैभन्दा कान्छो न्यायाधीश नितेस कुमार राईमाथि जुन खालको भाष्य गरेको छ, हैन, जुन तरिकाले उनले बोलेको छन्, उनले जुन तरिकाले अभिव्यक्ति दिएका छन्, जहाँ अमानवीय असभ्य तरिकाले दिएका छन्, उनले भनिरहेका छन्, तपाईँहरूले सुनिसक्नु भएको छ उनको इन्टरभ्यूहरूमा। उनको यो जुन खालको स्वभावले उनले चाहिँ अभिव्यक्तिहरू दिइरहेको छ अत्यन्तै गलत रहेको छ। सबैभन्दा पहिला यही सुँगुर मुखेलाई जेल कोच्न जरुरी छ, जेल कोच्न जरुरी छ। यिनलाई, यिनको भाषा देख्नुभयो होला, यिनले बोलेका ती शब्दहरू सुन्नुभयो होला। नितेस कुमार राई को हो, नितेस कुमार राई को हो, मैले कसैलाई छोडेको छैन भने नितेश कुमारसँग मलाई दाँच्ने, अब म नितेश कुमारलाई अब म मुद्दा लाउँछु, को नितेस कुमार राई भन्दै जुन तरिकाले असभ्य तरिकाले उनले शब्द प्रहार गरेको छन् नि, यिनको यही तरिकाले हो भने सबैभन्दा पहिला अब यिनको पालो आउँदैछ। दर्शकवृन्द एकैछिन यिनको अनुहार हेर्नुहोस् त, अनुहार मात्रै होइन, यिनको ती शब्दहरू सुन्नुहोस् त। शब्दहरू सुन्दाखेरि त तपाईँलाई अहिले गएर निमो निमो भुइँमुनि गाडु जस्तो लाग्छ। एकैछिन हेर्नुहोस् त।
न्याय दिएको छैन। नितेस कुमार राईमाथि छानबिन हुन्छ। बङ्गलादेशमा जस्तो तिम्रो न्यायालयमा घेरेर तिमीलाई थुतेर टिप्न नपरोस्। अनि घन्टे अपराधी यहाँको मुखधारी हेरेर फैसला गरिदिने। सुन्नुहोस्, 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 को नितेस कुमार राई?
फैसला चाहिँ युवराज सफल जस्तो आइपुग्ने
प्रधान न्यायाधीशका विरुद्धमा लड्ने मान्छे युवराज सफल भने एउटा मामुली बच्चा न्यायाधीश यार, केटाकेटी न्यायाधीशसँग चाहिँ युवराज सफललाई दाँच्न मिल्छ? ए कहाँ हुनुहुन्छ तपाईँ?
अहिले भर्खरै रबि लामिछाने वकिल।
कहाँ? ए रोक्नुहोस्।
दर्शकवृन्द देखिहाल्नुभयो नि, जुन तरिकाले यिनले बोलिरहेका छन्, अभिव्यक्ति दिइरहेका छन्, यिनको जस्तो बोली हामीलाई पनि बोल्न आउँछ, यिनको जस्तो बोली हामीलाई पनि बोल्न आउँछ। जसरी एउटा चाहिँ न्यायालयले न्याय दिँदै गर्दाखेरि त्यो पनि पूर्ण रूपमा भएको छैन। 65 लाख धरौटीमा उहाँ जब रिहाई हुनुभएको छ, अहिले यिनीहरूको टाउको दुखेको छ, निधराम भएको छ। र यिनले जसरी नितेस कुमार राईलाई भनिरहेका छन् नि, त्यहाँ यदि नितेस कुमार राई थिएनन् भने बिना कसुर, बिना प्रमाण, विशेष गरेर रबि लामिछानेलाई त यो राज्यले नै जसरी पनि राजनीतिबाट हटाउन नै खोजेको हो, यो राजनीति प्रतिशोध नै हो। किनभने नि त्यही ठाउँमा अरूलाई मुद्दा लाग्दाखेरि एकै दिनमा छानबिन पनि गरिन्छ, एकै दिनमा उनलाई धरौटीमा पनि छोडिन्छ, राखिँदैन धेरै, हदै राखे 3-4 दिन 5 दिन राखिन्छ, त्योभन्दा धेरै राखिँदैन। तर रबि लामिछानेलाई महिनौ महिनौ 2-3 महिनासम्म राख्नुको पछाडि के छ त? अब यतिसम्म राखेर पनि यिनीहरूले यतिसम्म कसरत गरे कि रबि लामिछानेलाई फसाउनको लागि, तर यिनीहरूले प्रमाण जुटाउन सकेन, प्रमाण दिन नसकिसकेपछि एउटा राईको छोरो नितेस कुमार राई पैसामा नबिकिकन, कसैको डर धम्की नसुनिकन, निस्वार्थ जहाँ न्यायभित्र रहेर न्याय दिनुभएको जो एक महान व्यक्तिप्रति म उच्च सम्मान गर्दछु, यहाँ नितेश राई जस्तै न्यायाधीशहरू हुनुपर्छ। यदि यही ठाउँमा यही कलौटे थियो भने रविलाई बाँच्नै दिँदैन। यति मनमा पाप बोकेर बसेका छन् कि केही धूर्तहरू यति मनमा पाप बोकेर बसेको छन् कि रविलाई कसरी हुन्छ हराउनै पर्छ, सक्नै पर्छ भनेर। तिमीहरू पनि मान्छे हो, तिमीहरू पनि मान्छे हो, हेर तिमीहरू अजम्बरी बाँच्दैनौ। र रबि लामिछाने पनि एक मान्छे नै हुन्, व्यक्ति हुन्। उनको व्यक्तित्वमाथि जुन तरिकाले तिमीहरूले यतिसम्म चाहिँ खेलबाड गरेको छौ नि, उनको तर विचार मर्दैन, उनको विचार मर्दैन। यहाँ रबि लामिछाने मात्रै होइन, जो कसैलाई पनि निर्दोषलाई फसाउन हुँदैन भन्ने मेरो मान्यता हो। जस अनुरूप नेपालकै कान्छो न्यायाधीश नितेश कुमार राईज्यूले जुन न्यायको परिधिभित्र रहेर जुन खालको उहाँले चाहिँ एउटा उहाँहरूको चाहिँ जुन खालको बहसपछि उहाँले दिनुभएको आदेश, यो आदेश सम्मान योग्य आदेश छ। यसलाई अनेक थरी लाएर यहाँनिर काङ्ग्रेस एमालेहरूले अनेक थरीका नाम ट्याग भिराएर अहिले फैला बैला रोइलो मचिरहेको छ। नरुनुहोस् महोदयहरू, नरुनुहोस्। तपाईँहरू जति रोए पनि, तपाईँहरू जति उफ्रे पनि, तपाईँले जति कसरत गरे पनि अब तपाईँहरूले जित्न सक्नु हुँदैन। यदि तपाईँहरू सही बाटोमा हुनुहुन्छ भने तपाईँहरू जित्नुहुन्थ्यो, तपाईँहरू गलत बाटोमा गइसक्नु भएको छ। रबि लामिछाने सही बाटोमा थिएर त अहिलेसम्म यतिका महिनौसम्म चाहिँ एउटा पनि प्रमाण तिमीहरूले पुष्टि गर्न सकेनौ, त्यही भएर उहाँ रिहाई हुनुभएको छ, धरौटीमा रिहाई हुनुभएको छ। यसमा किन यत्रो खैला बैला, यत्रो रोना धोना किन, किन टाउको दुखाइ, किन टाउको फुटाइ? ए फुटाउँछौ भने फुटाउ, तर आत्महत्या चाहिँ नगर है। फुटाउँछ भने फुटाउ, ठोक्यौ कहाँ ठोकिन्छ, ठोक्क फुट फुटाउ, तर एउटा मान्छेको लागि, एउटा व्यक्तिको लागि यति धेरै तिमीहरू पनि जल्ने काम नगर। तिमीहरू यसरी जल्दा जल्दै भित्रभित्रै जलेर खरानी हुन्छौ। र ए कलौटे सुन त, कलौटे सुन, यो देश तिम्रो बाउको बिर्ता होइन, यो देश नि तिम्रो बाउको बिर्ता होइन। तिमीले जे भन्यो त्यही हुनुपर्छ भन्ने पनि छैन र तिमी कानुनभन्दा माथि पनि छैनौ। तिमी जुनबाट दुई चम्चा घिउ खाएर यति ठुलो कुरा नगर। भोलि तिम्रो दिन सुरु हुनेछ, तिम्रो हातमा सधैँ समय तिम्रो हात तिम्रो पक्षमा मात्रै हुँदैन, त्यो समय तिम्रो पक्षमा एकचोटि यो तरिकाले आउँछ, कालो समय भएर आउँछ नि, त्यो दिन तिमीले महसुस गर्नेछौ, ओहो मैले त्यो दुई चम्चा घिउ खाएर अनेक थरी बोलेछु, मैले गलत बाटोमा हिँडेछु गरेर भन्दै महसुस गर्नेछौ। तर तिमीले जति बेला महसुस गर्दै गर्दा तिम्रो अगाडि पछाडि कोही हुनेवाला छैन। अनि तिमी जति रुन्छौ रौ, जति कराउँछौ कराउ, भित्रै तडपेर मर, जेसुकै गर, तर तिमीलाई एक दिन पक्कै पनि त्यो दिन आउनेछ। हेरिराख, लेखेर राख कलौटे, लेखेर राख, तिम्रो दिन आउनेछ। अति गर्यौ कि तिमीले अति गर्यौ, देऊ सबै भाषामा देऊ, सबै भाषामा तिम्रो अभिव्यक्ति राख। तर जुन तरिकाले तिमीले यो समाजलाई गलत म्यासेजहरू दिइरहेको छौ, जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने खालको जुन म्यासेज तिमीले छोडिरहेका छौ होइन, तिमीहरू जस्ता द्रुतहरूले गर्दाखेरि यो समाज झन् उच्छृङ्खल बन्दै गएको छ। तिमीहरू सबै बन्ने कोसिस गर, तिमी जसरी कराउँछौ नि त्योभन्दा 14 गुणा बढी कराउन पनि आउँछ, कराउन मात्रै होइन छिनाउन पनि आउँछ। तर हामी त्यसरी आफ्नो धरातल छोडेर कहिले पनि त्यो खालको हामी अभिव्यक्ति दिन चाहँदैनौँ। तर आज म आक्रोशित भएँ तिम्रो त्यो तुच्छ वचनले गर्दाखेरि, तिम्रा ती असभ्य शैलीले गर्दाखेरि। जुन तरिकाले नितेश कुमार राईलाई तिमीले बोलिरहेका छौ नि, त्यो शब्दहरू एकचोटि मनन गर त, एकचोटि मनन गर त, के तिमीमा मानवीयता छैन? अमानवीय तरिकाले जुन तरिकाले चाहिँ उहाँमाथि, के नितेश कुमार राई त यो को हो, नितेश कुमार भन्ने को हो, नितेश कुमारलाई कुमार मसँग कम्पेयर गर्ने यो को हो, यसलाई म अब जाग्छु, यसलाई अब म छोड्दिनँ भनेर जसरी गरिरहेछौ नि, तिम्रो दिन आउँछ, अब तिमीलाई छोड्नु हुँदैन। हरेक जनताले निहालिरहेको छ, अब तिम्रो पालो आउँदैछ, हेरिराख कलौटे, तिम्रो पालो आउँदैछ। दर्शकबिन, अहिले जसरी राज्य नै उथुलपुथुल भइरहेको छ, ती पनि रवि विरोधीहरू अहिले यतिसम्म जुका जस्तो सलबलाइरहेका छ। सलबलाउ, हामी त खुसी छौँ, सलबलाउ, जति सलबलाउँछौ सलबलाउ, केही फरक पर्दैन। सत्यको पक्षमा सधैँ अगाडि बढ्नेछ। तिमीहरूले जति सुकै टुना मुना जोड, जति सुकै जे जे जोड, जति नै फसाउने कोसिस गर, तर सत्य भगवान्ले हेरिरहेको हुन्छ। न्यायालय यदि साँच्चै नै न्यायालय पनि नि सही छ भने जसरी नितेश कुमार राई सही हुनुहुन्छ, यो कुरामा 100% नितेश कुमार राई सही हुनुहुन्छ। यदि यही ठाउँमा अरू थियो भने भन्न सकिँदैन थियो, तर नितेश कुमार राई एकदमै उहाँले सही निर्णय गर्नुभएको छ। यसमा कसैले टाउको दुखाइ, कसैको यो रोनाधोना गर्नु आवश्यकता छैन। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ त यो गोरुमुखेलाई के भन्नुहुन्छ, कुन नामले पुकार्न चाहनुहुन्छ? अनि तपाईँहरूको आफ्नो व्यक्तिगत विचारहरू सबै शैलीमा राखिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।